Hello guys, welcome to my new vlog. This is Kamal BC Chhetri vlogger. आज चाहिँ हामी जापान आएको 4 दिन जति भयो। 4 दिनमा चाहिँ आज र भोलि छुट्टी छ। भोलि चाहिँ के अरे आज चाहिँ हामी यता मुरौ जङ्गलमा चाहिँ घुम्न जाँदैछौँ। त्यही हो। अब मैले चाहिँ अब डेली भ्लग हाल्ने प्लान बनाएर आएको छु यहाँ आएदेखि होइन। मैले अहिले त मेरो पहिले खुलेको थियो कि एउटा भिडियो नै हालेको थिएन, यहाँ आएर चाहिँ हाल्छु भिडियो भनेर भनिरहेको थिएँ। अब हामी चाहिँ यता तल छ। अब यहाँदेखि सिँढी चढेर माथि गएर तल गाडी हिँड्ने भयो। माथि ट्रेनमा ट्रेन हिँड्दैछ, त्यहाँ ट्रेन हिँड्नेमा चाहिँ गएर ट्रेन चढेर चाहिँ नि हामी के अरे उता जाने हो, के अरे उसमा। सो त्यही हो। अब आज चाहिँ म तपाईँहरूलाई यहाँ हामी यहाँदेखि गएदेखि फर्केसम्मको भिडियो बनाएर हाल्ने प्रयास गर्दैछु। अब त्यही हो, आज हामी टोटल 19 जनामा केटा आएन अरू, हामी चाहिँ 13 जना चाहिँ आएको छौँ। 6 जना चाहिँ रुममै बसिरह। अनि यो चाहिँ यो अब हामी यहाँ माथि आएर अब टिकट काट्नुपर्छ। हामी चाहिँ यहाँ टिकट काट्ने। यो रिकेश बाबु, रिकेश अब यता साइडमा चाहिँ टिकट काट्ने ठाउँ छ सानो। अब हामीलाई टिकट काट्ने फेरि नआउने, केटाहरूलाई हिजो सेन्सेले सिकाएको थियो आएर होइन। अब सिकाए पनि के गर्नु, केटाहरू बिर्से क्या। अब ल कसरी काट्ने टिकट, ल आउँदैन रहेछ केटाहरूलाई पनि। इङ्ग्लिस ल्याङ्ग्वेज त हुँदो रहेछ। ल केटाहरू जसो तसो कसरी बे टिकट काट्ने। ल यता चाहिँ अब रेली लिने लिक हो। ल केटा, ल हामीले यहाँ चाहिँ अब टिकट काट्छौँ। टिकट काटिसकेर जान्छौँ होइन। टिकट काट्यो, त्यो टिकट काटिसकेपछि चाहिँ हामी यहाँदेखि हिँड्यौँ। अब यो चाहिँ टिकट यता टाले यता आउँदो रहेछ गाइस होइन। अब यो चाहिँ ट्रेन हिँड्ने लिक भयो। ट्रेनको बाटो अब यहाँ बसेर कुर्यौँ। कुरिसकेपछि हामी त्यसपछि उतापट्टि चाहिँ जापानिज बसिरहेको रहेछ। त्यसपछि अब यहाँ हामी यतापट्टि बसेर अब यता जाने, हामी जान्छ लेफ्टतिर लाग्यौँ हामी। त्यसपछि ट्रेन आयो। ट्रेन आइसकेपछि यो चाहिँ हामी नजाने ट्रेन रहेछ हाम्रो स्टेसनमा। अब टिकट काटेर पहिलोचोटि ट्रेन चढ्दैछु होइन गाइस म। त्यही हो, ट्रेन चढ्छु। त्यसपछि हामी चाहिँ लाग्यो। त्यसपछि हामी यहाँ बसिरहौँ। अब हाम्रो एकछिनमा ट्रेन आउँछ। मेरो चाहिँ टिकट नम्बर, ट्रेनको टिकट नम्बर हो। अनि त्यसपछि अब त्यही हो, ट्रेन आयो उता आयो टिकट ट्रेन। अब हाम्रो नि एकछिनमा टिकट ट्रेन आउँछ। त्यसपछि त्यही हो, हामी चाहिँ यसरी लाइनमा लगाएर मिलाएर बसिरहेछौँ। अब रिकेश बाबु चाहिँ हेरेर बसिरहेछ। त्यही हो, पछाडि चाहिँ महेश छ। अब आयो यो ट्रेन, उता अर्को उसको ट्रेन हो। एकछिनमा हाम्रो पनि ट्रेन आउँछ होइन। त्यसपछि हामी ट्रेन चढ्ने हो। ल गाइस, अब केही छिनमा हाम्रो ट्रेन पनि आउँदैछ। ल आइसक्यो, हाम्रो ट्रेन आयो होइन। अनि ट्रेन आउँछ, ट्रेनमा हामी बस्छौँ। अनि त्यसपछि ट्रेन बसेपछि ट्रेनमा चाहिँ खासै बोल्न पाउँदो रहेनछ। अनि त्यसपछि अब हामी चाहिँ यो ट्रेन हो कि होइन भनेर कन्फर्म नै भएन क्या। पहिलो चाहिँ ट्रेन चढ्न लागेको यहाँ आएर अब केटाहरू चढ्यो हो नि त भनेर चढ्यो केटाहरू, जे होला होला भनेर चढ्यो। ल हामी चढ्छौँ अब ट्रेनमा होइन। अनि त्यसपछि हामी ट्रेनमा चढेर यसको स्टेसन कहाँ जाने फेरि थाहा छैन। अब ल केटा ल यसरी चढ्यौँ होइन। अनि त्यसपछि यसरी चढिसकेपछि रिकेश फेरि हाँसिरहेको छ मुसुक्क होइन। अनि त्यसपछि अब बिस्तारै ट्रेन हिँड्छ। अब ट्रेन हिँड्यो होइन। अनि त्यसपछि ट्रेन हिँडिसकेपछि रिकेश बाबुले चाहिँ केही भन्दैन होइन। अब अगाडि गयो ट्रेन, अब उत्रियो ट्रेनबाट। अब है यसरी उत्रिन्छौँ। अनि त्यसपछि सुई सुई हिँडेर यहाँदेखि तल जाने, तलदेखि एउटा बस स्टेसन आउँदो रहेछ, बस स्टेसनमा जाने, ट्रेनलाई बाई गरिदिएँ मैले। अनि त्यसपछि हामी चाहिँ ट्रेनबाट झऱ्यौँ। अब त्यसपछि हामी फाइनली तल जान्छौँ। तल गएर चाहिँ नि के अरे यो उसमा बस चढ्ने, बसभित्रै हुँदो रहेछ बसको टिकट। हामी चाहिँ ट्रेन चढेर अब गाडी चढ्दैछौँ गाइस होइन। रिकेश बाबु के बोल्छ?
आज जापानिज केटीहरू पनि देखेँ राम्रोसित रियलमा है।
भने दामी हुँदो रहेछ केटीहरू है।
गाइजहरू आज त्यस्तै त्यस्तै अरू।
ट्रेन चढ्ने पनि कसरी फेरि थाहा पनि छैन होइन। अब यो बुढोलाई सोध्यौँ पनि के हो भनेर बुढोलाई सोध्यौँ। त्यसपछि बुढोले भनिदियो, हामी आरिगातो भनेर फेरि फर्क्यौँ। तलतिर गयौँ। तलतिर गएर बुढोले चाहिँ सिकाइदियो उहाँ तल छ भनेर होइन। त्यसपछि बुढोले सिकाइसकेपछि हामी चाहिँ तल गयौँ। तल गएर एकछिन कुट्छौँ, पछाडि मोटे चाहिँ चस्मा लगाएर हिँडिरहेछन् होइन। पछाडि केटाहरू सुई सुई हिँडिरहेछन्। लास्ट गर्मी होइन, जापान फेरि लास्ट गर्मी हुँदो रहेछ अहिले होइन। त्यही हो। यहाँ चाहिँ ट्याक्सी नोरिबा लेखेको छ, ट्याक्सी चढ्ने ठाउँ रहेछ। अनि त्यसपछि अलिकति तल्लो साइडमा चाहिँ बस चढ्ने ठाउँ छ, बस नोरिबा लेखेको छ। हामी चाहिँ फेरि पहिलोचोटि नदेखिरहेको खोज्दा खोज्दा हैरान भएर यहाँदेखि अब तल जाउँ भनेर तल जान्छौँ। अनि त्यसपछि बल्ल अनि तल गयो। तल गएपछि यो चाहिँ फेरि यहाँ पैसा हालेर चिसो जुसहरू पानीहरू जे खाँदा पनि हुने होइन। फेरि यो पलमा पैसा हाल्ने, तल पानी जे थिच्यो त्यही आउँछ। डलरहरू फिर्ता पैसा पनि दिन्छ, डलर हाले नि हुन्छ, नोट हाले नि हुन्छ होइन। जति हाले पनि पैसा फिर्ता दिइहाल्छ। यो चाहिँ हामीले एकछिन हेऱ्यौँ। यहाँ चाहिँ अहिले हामीले भर्खर घरदेखि यो रुमदेखि गएर पानी खाएन। फाइनल्ली बस पनि आइसक्यो हाम्रो होइन। बस आइसकेपछि अब हामी बसमा चढ्छौँ। चढेर एकछिन अगाडि लगभग बसमा आधी घन्टा चढ्छौँ। एउटाको टिकट फेरि बसमा 500 रहेछ, 500 तिर्यौँ। त्यसो ल चाहिँ फेरि टिकट रहेछ, बसको टिकट होइन। हामी चाहिँ फाइनली भित्र बसभित्र बसिसक्यो। बसभित्र एसी चिसो, बाहिर कस्तो गर्मी रहेछ होइन।
भर्खर निस्केको रहेछ अरे भर्खर निस्केको रहेछ।
भित्र चाहिँ यो चाहिँ बस पार्क, यहाँको बस पार्क। अनि अगाडि चाहिँ कस्तो राम्रो केटी बसिरहेको छ, यस्तो अघि बोलिरहेको थियो राम्रोसँग।
खर्सानीबाट
ल फाइनली बस पनि हिँड्यो होइन। अब यता चाहिँ सानो सानो सपहरू रहेछ होइन, कफी सपहरू यस्तो यस्तो। फाइनली हाम्रो बस हिँड्यो, यहाँदेखि बस हिँड्यो, बिस्तारै पुग्छ हामी 30 मिनटमा पुग्छौँ यहाँदेखि होइन अगाडि होइन।
आइफोन डिस्काउन्ट सिस्टीको अहिले यहाँ
जाँदैछ जाँदैछ जाँदैछ।
70 रहेछ।
योगेश बाबुले के भनिरहेछ होइन।
डिस्काउन्ट पनि देखाएर आइफोन 16 होइन,
अब यस्तो राम्रो बाटो छ फेरि जापानमा होइन। यस्तो माथि हेर्दाखेरि जङ्गल जस्तो होइन, यो त फेरि जापानको लास्टै विघटित ठाउँ कि विकट ठाउँ एकदम हाम्रो कर्णालीको कालीकोट हुम्ला जुम्ला जस्तो ठाउँ हो।
डिस्काउन्ट
त्यस्तोमा यस्तो पिच गरिदिएर विकास गरेर यस्तो बवाल बनाइदिएको जापानले होइन। आहा जता जाऊ जङ्गलमा पनि यस्तो दामी दामी पिच गरेर। नेपालमा अब अहिले यो त जताको धुलो धुवा मात्रै हुन्थ्यो होला होइन। यस्तो राम्रो राम्रो भइरहेको छ, हेर हेर आहा सर हेर हेरेर गयौँ हामी। त्यसपछि अब अगाडि जान्छौँ, अझै अगाडि अझै जान्छौँ। यस्तो खोला नालामा पनि यस्तो पुलहरू हालेर आहा यस्तो दामी बनाइदियो। यहाँ चाहिँ यो बाइक रोकिरहेको छ होइन, अरूहरूलाई चाहिँ रोकेन। ट्राफिक हो के हो खै थाहा भएन। यो धुपी सल्लाह जस्तो टाइपको पात गरेको रुखहरू यस्तो राम्रो राम्रो रुखहरू रहेछ होइन। अब यहाँ चाहिँ फेरि सुरुङ बस हिँड्ने सुरुङ पनि छ। टक्क सुरुङ छिरेर बस हिँड्यो चाहिँ टक्क यहाँ निस्क्यो। मलाई राम्रो लाग्ने भनेको जापानको यही हो क्या, कतै नि फोहोर हुँदैन, धुवाँ धुलो कतै नि हुँदैन, जस्तो कपडा लगायो त्यस्तैमा आउने हो क्या। फेरि एकदम सफा सुग्घर निट एन्ड क्लिन हुन्छ क्या जापान त्यो रोडहरू। त्यही भएर मलाई मन परेको चाहिँ सबभन्दा यही क्या। जान्छ हामी हिँड्छौँ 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 हिँड्छौँ, यस्तो राम्रो छ जङ्गलहरू हेर्न। सर भित्र बसमा एसी चलिरहेको छ, झ्याल किन खोल्नु भएछ, खुल्दो रहन्छ फेरि होइन। यस्तो राम्रो। ल हाम्रो स्टेसन आयो, हामी झऱ्यौँ होइन बसदेखि स्टेसनमा। फेरि यहाँदेखि कता जानुपर्छ, हिँड्नुपर्छ अरे 1 किलोमिटर, कता फेरि थाहा पनि छैन हामीलाई होइन। टक्क हामी फेरि सोध्दै हिँड्दै गर्दैछौँ। अब सोध्छौँ अब अगाडि गएर होइन कहाँ के हो भनेर। केटाहरू फेरि दुई लाइन भएर हिँडिरहेको छन्। रिकेश बाबु थाक्यो जस्तो छ बस्नु चढ्दा चढ्दा होइन। त्यसपछि हामी बिस्तारै हिँड्छ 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 अगाडि जान्छ, अगाडि अगाडि गएर सोध्छौँ सोध्दैछौँ। त्यहाँ हामीले अगाडि सोधेर हिँड्छौँ। यो जेब्रा क्रसिङ गरेर यो रोड माथितिर गएको रोड चाहिँ यहाँ हिँडेर जानु पर्दो रहेछ। हामी 1 किलोमिटर हिँड्ने, यहाँदेखि हिँडेर हामी अगाडि जान्छौँ। अगाडि गएर चाहिँ अब यसो त फेरि उकालो छ क्या, अगाडि उकालो गएर सुई लगभग 10-15 मिनट हिँडिसकेपछि बल्ल आउँछ क्या त्यो। फेरि हामीलाई थाहा छैन यहाँ कता भनेर फेरि दुईवटा आएको थियो। बुढी हजुरआमा हुँदो रहेछ। बुढी हजुरआमालाई दुईवटा केटाहरू गएर सोध्यो फेरि होइन। सोधेपछि उसले बुझिरहेको थिएन हामीले भनेको, भन्दा जापानिज भनेको, तर बुझिरहेको थिएन उसले। अब फेरि अर्को आएर चाहिँ भनिदिन्छ क्या, अर्को आएर यताबाट माथिबाट जाने हो भनेर भनिदिन्छ। अनि त्यसपछि हामी चाहिँ सुई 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 लाग्यौँ। त्यसपछि हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, अझै कति भनेर केटाहरू चाहिँ थाकिसकेको थियो क्या, अनि हैरान भइसकेको थियो। हिँड्छ हिँड्छ अगाडि हिँड्छ हिँड्छ। आहा यस्तो डाँडा जङ्गलहरू काँडाहरू यस्तो राम्रो राम्रो छ। केटाहरू फेरि दायाँ बायाँ जान नदिने कि केटाहरू के अरे लाइन बाई लाइन लाग्यो भने कि रुल लास्टै फलो गर्ने। अब पहिला पहिला होइन, पहिलो दिन आएको घुम्न डराउने हामी फेरि लास्ट होइन। त्यसपछि विकेश बाबुले चाहिँ फेरि मलाई छोड्दै छोडेर आएन क्या, अन्त पछाडि भरे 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 आइरहेको छ। हामी हिँड्छौँ हिँड्छौँ हिँड्छौँ, अगाडि जान्छौँ, अझै हामी कति हिँड्छौँ। ल त्यही हो फाइनल्ली अब चाहिँ हामी आउँदा आउँदा पुग्नु लागिसकेका छौँ। अन्त हिँड्नु पर्दैन केटा, हिँडेर बिस्तारै भने। अनि त्यसपछि केटाहरू पनि ल ल के छ नि त भनेर हिँडिरहेको छ हाँस्दै पुरै गफ गर्दै एक लाइनमा हिँडिरहेको छ। फेरि केटाहरू लास्ट फलो गरेर रुलहरू खतरा छ। अन्त म फेरि कुरा गर्दा यहाँ खत्रीले भन्दा चाहिँ जापान कस्तो डेभलप भएको रहेछ भनेर भन्दा चाहिँ उता नि हाम्रो नेपालमा भए त यस्तो त के हुन्थ्यो भन्थ्यो भन्छ। यस्तो डाँडामा छ क्या, डाँडा पनि यस्तो डेभलप भएको छ क्या, रोडहरू तलतिर देख्नुहुन्छ तपाईँहरू, यस्तो राम्रो राम्रो रोडहरू होइन, कस्तो कस्तो बनाइदिइरह। त्यही हो, नेपालमा भए भए चाहिँ यस्तो हुन्थेन होला होइन। ल हाम्रो मोटो चाहिँ हिँड्न नसकेर पुरै ल्याङफ्याङ भइरहेछ। यता चाहिँ माछा रहेछ, रातो माछा होइन, चारो फाल्छ भने कस्तो आउँछ माछाहरू। माछा हेर्दै एकछिन एकछिन माछा हेरिसकेपछि हामी चल्दियौँ। त्यसपछि अलिकति अगाडिबाट फेरि माथितिर जानु पर्दो रहेछ होइन। केटाहरू पनि हिँडिरहेको छ होइन। उतादेखि माथि जानु पर्यो 15 त माथि, केटाहरू माथि पुगिसक्यो है। अनि मैले चाहिँ रिकेश बाबुलाई मोबाइल सामान दिएर ल अब म के भन्छ भनेर भन्दा यस्तो बाटो क्या त उतातिर बाइक लिने बाटो छुटेछ। फेरि यो यतातिरको त्यो दामी देखिँदो रहेछ यहाँदेखि होइन, डाँडा काँडा सेम नेपाल जस्तो छ होइन। अनि त्यसपछि यतातिरको चाहिँ बाटो बाइक हिँड्ने, म हिँडेको चाहिँ बाइक हिँड्ने। अनि त्यसपछि चाहिँ पानी पऱ्यो भने सुई सुई भयो भने नचिप्लिने क्या, राम्रो यो बनाएको यस्तै तरिकाको। अनि केटाहरू फोटो खिच्दैछ बाटोमा होइन। अन्त फेरि हिँड्दा हिँड्दा जङ्गलमा आइपुग्यो, जङ्गलबाट माथि जम्मा परेको, भित्र चाहिँ खाली छ क्या, तर यस्तो राम्रो जङ्गल छ क्या, जङ्गल पनि तल चाहिँ पुरै खाली छ होइन। ल फाइनल्ली हामी चाहिँ अब आइपुगेका छौँ यो के अरे पार्कमा, मुरो पार्कमा। यो चाहिँ पार्क हो। ऊ त्यहाँदेखि भित्र छिरेर चाहिँ हामी टिकट काटेर 410 रुपियाँ लाग्दो रहेछ फेरि एउटाको टिकट भित्र छिर्नलाई। त्यहाँदेखि भित्र छिरेर अब माथि जान्छौँ। माथिको दृश्य पनि तपाईँलाई देखाउँदैछु एकछिनमा, जस्ट वेट गर्नु होला। त्यही फाइनल्ली हामीले चाहिँ टिकट काट्यौँ। टिकट लिइसकेपछि यहाँदेखि अब बिस्तारै जान्छौँ, बिस्तारै अगाडि जान्छौँ। यहाँदेखि पानी त लानु पऱ्यो, अब हिँडेर आइहाल्छ, 1-1.5 किलोमिटर हिँड्यौँ। अब 1-1.5 किलोमिटर हिँडेर यहाँदेखि पानी सानी निकाल्ने होइन। सो फाइनली हामी यहाँ पैसा हालेर पानी 140 रुपियाँ जस्तो छिर्छौँ। अनि पानी चाहिँ तल निस्क्यो। पानी निस्किसकेपछि पानी निकालेर हिँड्यौँ हामी। पानी निकालेर पानी खाँदै बिस्तारै बिस्तारै हिँड्छौँ हामी। त्यसपछि ल त्यही हो, अब अगाडिको दृश्य चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु। ल लाग्छौँ हामी। त्यही हो, जापानमा महँगो ठाउँमा पानी पनि 140 रुपियाँको यति छ पानी होइन, 140मा त्यति पानी खाइयो। अब त्यसपछि हामी पानी खान्छ, पानी फेरि एकदम चिसो पानी खाँदै पार्कको मनोरञ्जनहरू गर्दै हिँड्छौँ बिस्तारै। ल यही हो यहाँको भ्यूहरू चाहिँ होइन। यहाँबाट चाहिँ फेरि यो सुरुङ खालि कामकाज यहाँ निकाले बनाएर त्यहाँ बाँसको उसमा निक्लेको सुरुङ रहेछ। अब यहाँहरू गएको थियो, फेरि हामी फेरि जाउँ जाउँ के छ भनेर गएको होइन। यता निस्किन्छौँ जान्छौँ, यहाँबाट केही नै खालि एउटा सुरुङ जस्तो बनाएर अब उताबाट छिर्ने रहेछ होइन। यो चाहिँ यहाँबाट गरेर छिरेर यताबाट निस्किने, यो चौरमै निस्किने, फेरि धेरै अन्त टाढा पनि नहेर्ने।
कहाँ पुग्छ भने बिहान बिहान।
गाइस हामी आज यता
आइरहेको छौँ होइन। पछाडि देख्नुहुन्छ सक्नुहुन्छ, उहाँ एउटा टोपीवाला बाजे जानुभएको छ त्यहाँ।
हामी चाहिँ अहिले कहाँ छौँ?
त्यहाँ चाहिँ केही पनि छैन होइन। त्यही हो, आज चाहिँ हामी के पार्क अरे, मुरियो पार्क होइन,
है
मुराउ
मुरो
मुरौ आर्ट फरेस्टमा आएको छौँ आज हामी।
पार्कमा आएका छौँ। केही छैन, ठिक छ होइन।
अझै माथि छ र साथी हो, केटाले हेरेको छैन कि।
माथि छ अरे अझै रमाइलो ठाउँहरू, तपाईँहरूलाई अझै राम्रो राम्रो दृश्यहरू देखाउने प्रयास गर्दैछौँ हामी। त्यही हो, हेर्दै गर्नु होला, माया गर्नु होला हामीलाई होइन। माथि जाँदैछौँ हामी।
हामी जापानमा छौँ, धेरै नेपालीहरूको माया चाहिन्छ के केटा हो।
ल भने यार
युट्युब च्यानल छ
मायाले रमाइलो चाहिँ गरिदिइराखौँ। त्यही हो, यस्तो छ ठाउँहरू होइन। अब
यहाँनिर राम्रो फोटो आउँछ कि,
यहाँ घाम छ के राम्रो फोटो आउने यार। त्यो मलाई चाहिँ यहाँको सबैभन्दा ठिक लाग्यो जापानमा चाहिँ, धुवा दुलो कहीँ पनि छैन होइन। हामी हिँडेको धेरै भइसक्यो, यत्रो जुत्ता अहिलेसम्म के भएको छैन।
तर मेरो यहाँ बुझाउन लाग्यो मेरो।
अनि त्यो रोड हेर्न, रोड जहाँ पनि रोड रोड यस्तो बवाल बवाल रोड बनाएको हेर।
कहाँ माथि डाँडो डाँडामा स्ट्यान्ड स्ट्यान्ड रोड छ यार, सफा सफा।
त्यही भने बाबु के भन्छ बाबु, यहाँ सबैभन्दा राम्रो के लाग्यो?
पोखरीहरूमा पनि माछाहरू देख्न पाइन्छ। यहाँ सबभन्दा राम्रो त्यही हो खानेकुरा। आइ रेडी।
ल हामी चाहिँ अहिले माथि लास्ट सेकेन्ड लास्ट टपमा आइसकेका छौँ। यो पार्क सर एकचोटि देखाइदियो त बाबु।
सर चाहिँ यहाँ फेसिलिटिज चाहिँ यस्तो छ है गाइस, पानीहरू छ।
राइसान ल्यान्ड पनि देखायो यतातिर। ए
राइसान राईमाइलाले गाउँै छोडेछ।
कस्तो लाग्यो तपाईँलाई यो पार्क?
गाउँ सुन्नै पर्छ।
क्यामेराम्यान चाहिँ दिउँसै झ्याप भएछ।
दिउँसै झ्याप भएको छ। त्यही हो, हामी चाहिँ अब माथि जाँदैछ गाइस, माथिको दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ। फाइनली गाइस हामी आज 3000को सुरु गरिसकेका छौँ होइन।
मुरौको भिलेज घुमिसकेका छौँ हामी।
सानजेन मान खोलामा गयो आज होइन।
सानजेन एन सानजेन मान नै मान टेन
भयो भयो
खोला गर्दाखेरि
बिसी। हेलो गाइज, हाम्रो बिसी भाइ।
ल त्यही हो, रोड देखाउँदैन बाबा। आहा, यस्तो रोडमा त म सिद्धिन्छु। ल गाइस, सो हामी फाइनल्ली यो मुरियो पार्क घुमेर फर्किन लागेको होइन। यतातिर देखाइदियो मुरियो पार्कको लास्ट भ्यू यही हो होइन। हामी चाहिँ अब फर्किन लागेको, आज राम्रो लाग्यो कि भएन, राम्रो त राम्रै हो कि, तर हामीलाई राम्रो नलागिरहेको हो कि के हो खै। सबैजनालाई देखाइदिउँ।
केटाहरू हामी 13 जनाको टिम आएको छ गाइज।
अब यसो अगाडि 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 दौडौँ न, अगाडि
क्यामेराम्यान अगाडि पो जान्छ, पछाडि बस्ने त ल।
पछाडिबाट के चा खिच्ने हो।
अझै दुई नम्बर गियर हाल न।
15 वटा चुरोट किनिन्थ्यो होला मैले। तर होइन यस्तो नि हो, तर हामीले यता भन्दा होइन सपिङ गर्नेपट्टि गयो भने चाहिँ धेरै राम्रो।
फाइनल्ली गाइस हामी यो मुरियो पार्क घुमेर फर्किसकेका छौँ। आजको 3000 चाहिँ यतिकै गयो, हामीलाई खासै ठिक लागेन यो। अब यहाँ अब नेपालीहरू चाहिँ खासै नआउनु होला, योभन्दा त हाम्रै गाउँठाउँ खोला नाला ठिक छ होइन। तर यहाँको चाहिँ विकास सिकास चाहिँ सबै राम्रै छ कि सबैजना लागेको। ल यो पार्कलाई अब सधैँको लागि सायोनारा भन्दै हामी तल झर्दैछौँ।
फेरि एकचोटि इचिदो इचिदो म इचिदो इकिमास्यो।
ल गाइस, अब अर्कोचोटि नआउने नि, यस्तो ठाउँमा किन आउनु भने
किन दाइ यस्तो राम्रो स्ट्यान्डर्ड यहाँ खोलाहरू हेर्न लाटा
यो लाटकमा यो पौडी सोडी खेल्न मिल्ने भए हुन्थ्यो स्विमिङ पुल जस्तो होइन।
नुहाउनलाई नै त्यस्तो फेसिलिटिज छ त किन
लास्टमा सरको भ्यू देखाइदियो, उता पछाडि केटालाई देखाइदियो।
ल टक्क यहाँ केटाहरू घुमेर आइसक्यो र यो चाहिँ मुरा फरेस्टको भ्यू हो। बवाल छ ठाउँहरू, स्ट्यान्डर्ड छ। हाम्रो बिसी भाइ चाहिँ अगाडि अगाडि जाँदैछ। ऋषि बोल्न।
त्यही हो, त्यही हो। अब हामी यताबाट फर्किन लाग्यो होइन। अब हामी बिस्तारै जान्छौँ, अघिको टाइममा जान्छौँ। बस कतिखेर आउँछ सोध्नुपर्छ, गाह्रो छ नि साथी हो, गाह्रो छ।
जाँदै कोनिचिवा सेन्सेई भनिदिउँ न म।
उयो हो कि यो बाबुले हो कि भन्ने
बाबु तिमीलाई म सम्झाउँछु कि एउटा कुरा के भने, कोनिचिवा भन्न त ठिक छ कि ओहायो गोजाइमास ठिक छ, तर यो सेन्से नझुन्डाउ न बाबु सबै।
है
कोही ड्राइभर हुन्छ त्यसलाई पनि सेन्से भनिदियो भने तिमीले अनि डिसरेस्पेक्ट भएन।
ड्राइभर खलासीलाई चाहिँ सेन्से भन्न मिल्दैन र सर।
मिल्न त मिल्छ कि बाबु, तर यस्तो हो नि त, अब कोही कोही त अप्ठ्यारो मान्छ नि त हामीलाई बिस्तारै भनेर।
ओके दाइजोबु पुलिस सर यो पक्रेर जानु तपाईँ।
कहाँ छ
ओइ राई बन्डा यहाँ आइज।
हो र बुनु
हाम्रो कति भाइको एउटा फोटो खिचौँ न।
ल भयो
केटाहरू चाहिँ?
पुग्यो।
ल त्यही हो, फाइनल्ली हामी चाहिँ अब त्यहाँ पार्कदेखि घुमेर आएर यहाँ चाहिँ चिसो चिसो खाइरहेछौँ होइन। चिसो चिसो खाएर अब फर्किने, घरतिर फर्किने, रुमतिर भन्ने प्रोग्राम पुरा भइरहेको केटाहरूको। त्यही फर्किन्छौँ होला होइन। अब कति बस्ने यहाँ अर्काको उसमा धेरै घुम्नु हुँदैन। यता अब फुजी टेम्पल मुरोजी मुरोजी टेम्पल घुम्नु जाउँ भनेर घुम्नको लागि हिँड्छौँ, तर त्यहाँ चाहिँ नि 600 रुपियाँ टिकट लाग्छ भनेर यहीँदेखि बिचबाटदेखि फर्किने भन्यो भन्छ। त्यसपछि यता आएर अलिकति भ्यू हेरिदिउँ भनेर सर एकचोटि भ्यू चाहिँ हेरिदिन्छौँ। त्यही हो, जापानमा चाहिँ यस्तो यस्तो राम्रो राम्रो भ्यूहरू देख्न पाइन्छ। अब हामी चाहिँ यसो सर यहाँको भ्यूहरू देखाउने प्रयास गरिरहेको छौँ गाइजहरू। त्यही हो, सपोर्ट मी नयाँ।
अनि तपाईँहरूलाई चाहिँ म पार्कको सबै दृश्य देखाउँदैछु। यो चाहिँ यस्तो यस्तो छ पार्क चाहिँ होइन। यहाँको राम्रो राम्रो दृश्यहरू यस्तो ड्रोनले खिचेको दृश्यहरू यस्तो यस्तो हुन्छ होइन। ड्रोनले खिच्यो भने राम्रो छ, धेरै राम्रो छ यहाँको चाहिँ। ल एकचोटि सर हेरिदिनु ल। ल फाइनली हामी चाहिँ ट्रेनमा चढिसकेका छौँ। ट्रेनमा चढेर अर्को स्टेसनमा हामी ट्रेनबाट उत्रेर झर्छौँ। ल हामी चाहिँ फाइनली झरिसक्यौँ। त्यही हो रिकेश बाबु, केही छ भन्नु छैन नि त। त्यही हामी झरिसक्यौँ। झरिसकेर अब हामी रुमतिर हिँड्छौँ। 10-5 मिनट हिँडेर हामी अब हाम्रो रुमतिर पुग्छौँ। ल उयो हाल्नुपर्छ नि त। त्यहाँदेखि जुसको भरमा हिँडिरहेको छौँ हामी होइन।
त्यो नै हो। अब चिरञ्जीवी विक्रम रूपकहरूले खाना बनाएर राखेको छ।
त्यो आइसक्यो हामी।
आजको खाना चाहिँ चिकन र भात छ। हामी चाहिँ अब भोक लागेर पुरा 14 जना केटाहरू तुफान भोक लागेर आइसकेको छ। अब दुई दुई थाल भात खाने हो भनेर हामी चाहिँ आइसकेको छौँ।
सो गाई
सो गाइज, हामी चाहिँ आज घुमेर फर्किसकेको छ र हामी चाहिँ अहिले हाम्रो घर छेउमा आइपुगेको छ। र यो चाहिँ हाम्रो घर छेउको पार्किङ स्टेसन हो। यो चाहिँ नाराको मुर्रा भन्ने ठाउँको मेन पार्किङ स्टेसन हो। र
ओ my God,
उ त्यो घर चाहिँ यहाँको मार्केट हो। त्यहाँ चाहिँ इरो इरो ताबे मोनो नोमी मोनो अनि सामग्रीहरू पनि पाइन्छ गाइज। खाइमोनो गर्नको लागि चाहिँ हामीलाई त्यो मार्केटमा गए पनि पुग्छ। तर त्यहाँ चाहिँ अलिकति भेजिटेरियन खानेकुराहरू अनि मासुहरू चाहिँ त्यति पाउँदैन, किनभने त्यहाँ चाहिँ अलिकति ठुलो चाहिँ छैन। तर ठिक्कको जुस सुस किन्नको लागि जिदो हनभागी के के भन्ने कुराहरू छ। अनि अरू पनि सानोतिनो सामग्री किन्ने छ। र यो चाहिँ हाम्रो केटाहरू हो गाइज होइन। र जुस खानेहरूले बेसी जापान गएर नगर्नु पैसा छैन
के किन आऊ भने जहाँ पनि जानुपर्छ बच्चा जस्तो।
बरु हामीले बस्ने घर स्ट्यान्डर्ड रहेछ यार है बेसी। अरूको सबैको छतहरू घर नेपाली घर जस्तो छ। यहीँ छ मेरो चस्माको खोल बिर्सेको थियो गाइज। जापानमा कुनै पनि सामान हराउँदैन गाइज। मेरो चस्माको खोल हराएको थियो, अहिलेसम्म यहीँ छ है गाइज। किनभने त्यो चाहिँ कहाँ।
ल त्यही हो, फाइनल्ली हामी चाहिँ अब आफ्नो रुम अगाडि आइसकेका छौँ। यो चाहिँ जापानको तापक्रमको डिग्री तापक्रम नाप्ने यो चाहिँ बाटो बाटोमा हुन्छ होइन। अहिले 32 डिग्री तापक्रम छ नेपाल जापानमा। त्यही हो, रिकेश बाबु चाहिँ फुच्चे, अब म हामी सबैजना केटाहरू आइसकेका छौँ होइन। जुत्ता खोलेर रुमतिर जाने हो। जुत्ता खोलेर जस्तो रुममा पुग्ने, रुम पुगेर एकछिन फ्रेस भएर खाजासाजा खाइदिनुपर्छ। केटाले खाना बनाएर राखेको छ अरे, खानासाना खाइदिनुपर्छ। फाइनली मैले जुत्ता खोलिसकेँ। ल हामी चाहिँ केटाहरू हामी घुमेर आउन्जेल केटाहरू के गरिरहेको छ है त। ल यहाँ अब डर खोलेर हेर्छु। ल भिजन दाइ चाहिँ यसरी सुतिरहेको छ होइन, मजाले अर्को बेडमा। ल विक्रम पनि सुतिरहेको रहेछ, भण्डारी पनि सुतिरहेको रहेछ, सबै केटाहरू सुतिरहेछन्। हामी घुमेर आइसक्यौँ। ल त्यही हो, हाम्रो सुरु सुरु भ्लग बनाउँदैछु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फाइनल्ली डेली भ्लगहरू यस्तै आइरहेको छ, तपाईँहरूले माया सपोर्ट साथ दिनुभयो भने हामीलाई होइन। ग्रुप फोटो चाहिँ होइन। ल ओके बाई बाई, आजको लागि यति नै। ल लास्टमा चाहिँ एउटा मेरो टिकटक छ ल।
अर्कैकै सम्पत्ति हौ कि त, नढाँटी भन लौ मसित। मुखले ठिक्क पारेर जाने हौ नि कोसी।